आदरणीय दर्शकवृन्द नमस्कार। बजारका विभिन्न घटनाक्रमहरूको सङ्गालो, दृश्य परिदृश्यहरूको आकलन र टेक्नो फन्डामेन्टल एनालाइसिसको साथमा स्वागत छ कार्यक्रम बजारको चिरफारमा। बजारको चिरफारमा हामीले बजारमा राजनीतिक, सामाजिक र आर्थिक कुराहरूले के कस्तो असर गरिरहेको छ र आउने दिनमा ती कुराहरूको असर के कस्तो पर्न सक्छ भन्ने खालका कुराहरू डिटेलमा गर्नेछौँ। अर्थ संसारले प्रस्तुत गर्ने यस चर्चित कार्यक्रममा हामीले यो हप्ता बजारमा के कस्ता चेन्जेसहरू आए, नेपाल राष्ट्र ब्याङ्कले के कस्तो पोलिसी लिएको छ, ब्याज दरमा के कस्ता बदलावहरू आएका छन्, अझ भनौँ नेप्से र धितोपत्र बोर्डले के कस्ता कार्यहरू अगाडि बढाइरहेको छ र ती कार्यहरूको कस्तो बजारमा असर पर्छ त भन्ने खालका कुराहरूलाई बेजोड तरिकाले प्रस्तुत गर्ने गरेका छौँ। आजको बजारको चिरफारमा हामीले यो हप्ता नेपाल राष्ट्र ब्याङ्कले प्रस्तुत गरेको डिफ्रेन्ट इकोनोमिक इन्डिकेटरहरू र स्पेसल प्रस्तुत गरेको मोनेटरी पोलिसीको रिभ्यूमा के कस्ता कुराहरू देखिएका छन् र अझ भनौँ ब्याज दर लगायतका कुराहरूमा यो हप्ता के के चेन्ज आए र तिनीहरूले बजारलाई टेक्निकल्ली कसरी असर गर्छ त, टेक्निकल्ली बजार कता जान्छ त भन्ने खालका कुराहरू हामीले डिटेलमा छलफल गर्नेछौँ। स्पेसियल्ली भर्खर मात्र नेपाल राष्ट्र ब्याङ्कले आफ्नो तेस्रो त्रैमासिकको मोनेटरी पोलिसीको रिभ्यू पनि सार्वजनिक गरेको छ र त्यो रिभ्यूको आधारमा बजारमा कस्ता असरहरू देखिएलान्, बजार घट्ला वा बजार बढ्ला त, यी कुराहरूलाई हामीले एनालाइज गर्नेछौँ। उता नीति तथा कार्यक्रम पनि सार्वजनिक भएको छ, ब्याज दर पनि नयाँ घोषणा भएको छ र स्पेसल्ली ब्रोकर कमिसनमा पनि घट्ने कुराहरू अगाडि बढिरहेको छ। यो सब कुराहरूलाई सँगालेर यो सब कुरामा के कस्ता सारहरू छन् त ती कुराहरूलाई प्रस्तुत गर्दै आउनु सुरु गरौँ बजारको चिरफार। साथमा छु म दिनेश पाठक।
चिरफार बजारको चिरफार।
तपाई हामीले लामो समयदेखि प्रतीक्षा गरिरहेको मोनेटरी पोलिसीको रिभ्यू अर्थात् मौद्रिक नीतिको समीक्षा भर्खर प्रकाशित भएको छ। यदि हामीले समीक्षालाई हेर्छौँ भने एउटा कुरा के प्रष्ट तरिकाले भन्न सकिन्छ भने समीक्षामा त्यस्तो बजारलाई राम्रो गर्ने खालको कुनै पनि व्यवस्था भएको छैन। र यदि बजारमा अर्को एस्पेक्टले अझ भनौँ अर्को तरिकाले हेर्छौँ भने हरेकपल्ट यस्ता पोलिसीहरू आउँदा बजारलाई हिर्काउने, बजारलाई खराब दिशातिर लैजाने खालका पोलिसीहरू बन्ने गर्थे। तर यसपालि भने मौद्रिक नीतिको समीक्षामा कुनै पनि नराम्रा पोलिसी पनि बनेका छैनन् जसले बजारलाई अब आउने दिनमा नेगेटिभ बनाओस्। यस्तो विषम परिस्थितिमा, यस्तो तनावग्रस्त स्थितिमा कुनै पनि नराम्रो कुरा नआउनु पनि बजारको लागि राम्रो नै हो, त्यसलाई पनि हामीले राम्रो तरिकाले लिनुपर्छ। यसपालिको मौद्रिक नीतिको समीक्षा हेर्छौँ भने अर्थतन्त्रलाई अलिकति चलायमान बनाउन राष्ट्र ब्याङ्कले खोजिरहेको हो कि भन्ने खालका कुराहरू प्रष्ट देखिन्छ। घर जग्गा र अटोमोबाइल सेक्टरलाई अलिकति इन्करेज गरेको देखिन्छ र अन्य पनि जति पनि सेक्टरहरू छन् तिनीहरूलाई केही विशेष तरिकाले अलिकति इन्करेज गर्न खोजेको, अलिकति खुकुलो बनेको राष्ट्र ब्याङ्क हामीले देख्न सक्छौँ। यो हिसाबले यदि सेयर बजारमा के के भयो त भनेर हेर्नुहुन्छ भने त्यस्तो सिग्निफिकेन्ट चेन्ज केही पनि छैन, तर भनौँ नराम्रो पनि बजारलाई केही पनि भएको छैन। यो तरिकाले हामीले हेर्दाखेरिमा के देखिन्छ भने एउटा कुरा राष्ट्र ब्याङ्कको उक्त समीक्षामा के प्रतिबद्धता जनाइएको छ भने अब आउने मोनेटरी पोलिसीमा थप खुकुलो हुने र विभिन्न बजार मैत्री कुराहरू आउने भन्ने खालका कुराहरू पनि उक्त समीक्षामा गरिएको छ। आउनुहोस् लागौँ समीक्षामा के के छ त मुख्य मुख्य बुँदाहरूलाई केलाएर हेरौँ।
बजारको चिरफार।
नेपाल राष्ट्र ब्याङ्कले भर्खर मात्र सार्वजनिक गरेको मौद्रिक नीतिको समीक्षा मेरो हातमा परिसकेको छ। यसमा विभिन्न आर्थिक सूचाङ्कहरूको सुधार मेन्सन गरिएको छ र ती सुधारहरू के कस्ता भएका छन् त, ती सुधारले बजारलाई कता लैजाला, ती कुराहरू म अलिकति तपाईँलाई क्लियर बनाइदिन्छु। सुरुमा हामीले हेर्छौँ भने 2080 चैत मसान्तसम्म 12.5 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित भएको कुरा यसमा उल्लेख गरिएको छ। यदि हामीले हेर्छौँ भने यो निकै राम्रो, नेपालले यो आर्थिक वर्षको लागि टार्गेट लिएको भन्दा पनि राम्रो, किनकि नेपालले आफ्नो मुद्रा सञ्चित करिब 7 महिना धान्न पुग्ने भनेर चाहिँ टार्गेट लिएको थियो। तर यसपालि भने हामीले 12.5 महिनासम्म धान्न पुग्ने गरी हामीले फरेन रिजर्भलाई सञ्चित गरिसकेका छौँ। त्यसले पनि हामीलाई के देखाउँछ भने हामी फरेन रिजर्भको कुरामा कम्फर्टेबल छौँ, हामीलाई त्यस्तो खासै समस्या छैन भन्ने खालका कुराहरू देखाउँछ। यसले हाम्रो आर्थिक सूचाङ्कहरू थप बलियो हुँदै गएको छ र यसको असरहरू बिस्तारै बजारमा देखिन सक्छ भन्ने खालका कुराहरू हामीले यसबाट गर्न सक्छौँ। अर्को भनेको अझ यो आर्थिक वर्षको लागि 6.5% सम्म सीमा राखिएको थियो मुद्रास्फीतिमा, अर्थात् इन्फ्लेसनमा 6.5% राखिएको उक्त सीमा हामी सीमाभन्दा पर गएका छैनौँ। हामी त मात्र 4.61% मात्र इन्फ्लेसन कायम गर्न सफल भएका छौँ। यो तपाईँ हामी जस्ता सम्पूर्ण लगानीकर्ताहरूको लागि निकै सुखद खबर हो। अझ भन्ने हो भने देशको अर्थतन्त्र मजाले सुध्रिएको छ, इन्फ्लेसन कन्ट्रोलमा छ, यसले गर्दा हालसाल ब्याजदर पनि बढिहाल्दैन है भन्ने कुरा मजाले गर्न सकिन्छ। अर्को भनेको यो मोनिटरी पोलिसीले घर जग्गा र अटोमोबाइल सेक्टरलाई प्रमोट गरेको देखिन्छ र के पनि त्यसमा मेन्सन गरिएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाले हायर पर्चेजका सवारी साधनमा प्रवाह गर्ने कर्जाको जोखिम भार 125बाट घटाएर 100%मा कायम गरिएको छ। यो निकै राम्रो एस्पेक्ट हो। यसरी अर्थतन्त्र मन्दीमा भइरहेको बेला घर जग्गा र अटोमोबाइल सेक्टरलाई बिस्तारै प्रमोट गर्नु निकै राम्रो कुरा हो। अहिले हाल हेर्ने हो भने यो मौद्रिक नीतिले सेयर बजारलाई डाइरेक्टली प्रमोट त गरेको छैन, तर अर्थतन्त्रलाई बिस्तारै चलायमान बनाइरहँदा नेपालको सेयर बजार पनि त्यही तरिकाले माथि जान सक्ने सम्भावनाहरू बन्नेछन्।
बजारको चिरफार।
भर्खर मात्र मौद्रिक नीति सार्वजनिक भएको छ र त्यो मौद्रिक नीतिमा यदि तपाईँले सेयर बजारलाई प्रत्यक्ष असर पार्ने के कस्ता कुराहरू सार्वजनिक भएका छन् भनेर हेर्नुहुन्छ भने त्यसमा दुईवटा पोइन्ट निकै इम्पोर्टेन्ट, अझ भनौँ सिग्निफिकेन्ट देखिन्छ। यदि तपाईँले नेपाली सेयर बजारमा लगानी गर्नुहुन्छ र बजारमा हुने डिफ्रेन्ट नीतिगत चेन्जेसहरूले बजारलाई कस्तो असर गर्ला भनेर जान्न चाहनुहुन्छ भने उक्त मौद्रिक नीतिको समीक्षाको यो दुईटा पोइन्ट तपाईँले छुटाउनै हुँदैन। अझ भनौँ यो दुईटा पोइन्टले के कस्तो असरहरू गर्छ त भनेर पनि तपाईँले जान्न जरुरी छ। ती दुईटा पोइन्ट हुन् पोइन्ट नम्बर 40 र पोइन्ट नम्बर 41। उक्त मौद्रिक नीतिको समीक्षामा पोइन्ट नम्बर 40मा के भनिएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको एक वर्ष अवधि व्यतीत भइसकेका लगानी मध्येबाट एक आर्थिक वर्षमा आफ्नो प्रारम्भिक पुँजीको 20% सम्म बिक्री गर्न पाइने व्यवस्था गरिएको छ। म फेरि पनि दोहोऱ्याउन चाहे, प्रारम्भिक पुँजीको 20%। हजुर, अघिल्लो पालि यो नियम मात्र 1% थियो, आफ्नो प्रारम्भिक पुँजीको उनीहरूले 1% मात्र बिक्री गर्न पाउँथे। अब यसको असर बजारमा कस्तो देखिएला त? यदि यसको असर हामीले बजारमा हेर्छौँ भने के देखियो भने यो नीतिले तपाईँलाई खरिद गर्नको लागि कुनै त्यस्तो व्यवस्था गरिरहेको छैन, यसले त बिक्री गर्नको लागि यस्तो व्यवस्थाहरू अगाडि सारेको छ। यसले गर्दा के देखिन्छ भने थप ब्याङ्कहरूसँग जे जति लगानी छ त्यो लगानीहरू उनीहरूले बिक्री गर्न पाउने, अझ भनौँ 20% सम्म बिक्री गर्न पाउने आधारहरू सिर्जना भएको छ। यसले बजारमा केही थप सप्लाईहरू आउँछ कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। र विभिन्न व्यक्तित्वहरूले के भनेका छन् भने यो लचकताले ब्याङ्कहरूलाई केही सहज हुनेछ, उनीहरूको प्रोफिटेबिलिटी बढ्ने देखिन्छ र यसले लङ टर्ममा राम्रै गर्छ भन्ने खालका कुराहरू उनीहरूले अगाडि सारेका छन्। र अर्को 41 नम्बर पोइन्टमा के भनिएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रवाहित असल वर्गमा वर्गीकरण भएका कर्जाहरूको लागि गर्नुपर्ने विद्यमान कर्जा नोक्सानीको व्यवस्था 1.25% बाट घटाई 1.20 कायम गरिएको छ। यसरी मौद्रिक नीतिको यो समीक्षामा हामीले यो पोइन्टलाई हेर्छौँ भने के क्लियरली देखिन्छ भने लोन लस प्रोभिजनमा सरकारले केही घटाएको, अर्थात् 1.25बाट 1.2मा नेपाल राष्ट्र ब्याङ्कले झारेको कुरा त हामीले देखिसक्यौँ। यसो गर्दा लगानीकर्ताहरूको इम्पेयरमेन्ट चार्ज केही कम आउँछ, अर्थात् लगानीकर्ताहरूलाई पोजिटिभ नै हुन जान्छ। र यो पोइन्टले, स्पेसल्ली यो पोइन्टले बजारमा के कस्तो असर गर्ला, ब्याङ्किङ सेक्टरमा के कस्तो असर गर्ला भनेर हेर्छौँ भने ब्याङ्किङको असल वर्गको कर्जा करिब करिब हाल 47 खरब छ र यस मध्येबाट यसरी हेर्दा 2.3 अरब जति कर्जा नोक्सानी व्यवस्था हुने अर्थात् घट्ने देखिन्छ। यदि त्यो नोक्सानी अलिकति घट्यो भने यता ब्याङ्कको प्रोफिटेबिलिटी भने बढ्ने देखिन्छ, जसले गर्दा ब्याङ्किङ सेक्टरमा केही राहत पनि हुनेछ। लङ टर्मदेखि ब्याङ्किङ सेक्टर अलिकति धराशायी भएको छ, अझ भनौँ करिब करिब लोवर लो पोइन्टतिर भइरहँदा यो एउटा एस्पेक्टले चाहिँ बजारमा राम्रो गर्ने देखिन्छ।
ओभरअलमा हामीले हेर्छौँ भने यसपालिको मोनिटरी पोलिसीमा यही 40 र 41 नम्बरको पोइन्टले अलिकति बढी असर गर्ने देखिन्छ र अन्य भने आर्थिक सूचाङ्क बेटर भएका कुराहरू, मुद्रास्फीति घटेका कुराहरूलाई चाहिँ अगाडि प्रेजेन्ट गरिएको छ। अब सरसर्ती फाइनलमा एज अ कन्क्लुजन हामीले हेर्छौँ भने मौद्रिक नीतिमा हामीले एक्सपेक्ट गरेका कुराहरू चाहिँ केही पनि आएका छैनन्। क्यापहरू हट्लान्, जोखिम भार चाहिँ घट्ला भन्ने खालका कुराहरू यदि तपाईँले एक्सपेक्ट गरिराख्नु भएको थियो भने ती कुराहरू भने केही पनि भएका छैनन्। हामीले अगाडि पनि भनिसक्यौँ, साधारण कुराहरूमा मात्रै चेन्ज आएको छ र नराम्रो भने यसपालि केही पनि भइरहेको छैन। र यसपालिको मौद्रिक नीतिको समीक्षामा एउटा कुरा के भनिएको छ भने अब आउने मौद्रिक नीतिमा हामी अझ खुकुलो हुनेछौँ। अर्थात् जसरी हरेक समीक्षामा बिस्तारै नेपाल राष्ट्र ब्याङ्क खुकुलो हुँदै गइरहेको छ, त्यसरी नै अब आउने मौद्रिक नीतिमा अझ खुकुलो हुने र भनौँ अझ बजेटमा पनि जसरी बजेट बन्नेछ त्यही बजेटको आधारमा बजेटलाई टेकेर त्यही अनुसारमा चाहिँ नयाँ मौद्रिक नीति बन्ने भन्ने कुराहरू यहाँ प्रेजेन्ट गरिएको छ। त्यसरी हेर्दाखेरिमा लङ टर्ममा मौद्रिक नीति राम्रो आउला र त्यसले अब आउने 2-3 वर्षसम्म नै नेपाली मार्केट पोजिटिभ होला कि भन्ने खालका आधारहरू छन्। र यसरी हेर्दाखेरिमा नेपाल राष्ट्र ब्याङ्क बिस्तारै खुकुलो त भइरहेको छ, तर अहिले भने उसको फोकस केही अरू सेक्टरमा भएको हो कि भन्ने कुराहरू देख्न सकिन्छ। र ओभरअलमा जसरी हामीले मौद्रिक नीतिको आउनुभन्दा केही अगाडिको बजारको चिरफारमा पनि भनेका थियौँ, मौद्रिक नीतिको समीक्षामा खासै केही फेनोमेनल चेन्ज हुँदैन है भनेर हामीले भनेका थियौँ। नभन्दै त्यस्तै भयो, तर नराम्रो कुरा केही पनि आएन। त्यसैमा खुसी हुनुपर्छ, त्यसैमा तपाईँ हामी जस्ता लगानीकर्ताहरू खुसी हो।
बजारको चिरफार।
अब कुरा गरौँ ब्याज दरको। ब्याज दरले पनि नेपाली सेयर बजारमा प्रत्यक्ष असर गर्ने भएकाले हामीले हरेक महिना रिभाइज हुने यस ब्याज दरलाई हामीले डिस्कस गर्दै आएका छौँ। ब्याज दरमा के कस्ता चेन्जेस भए भन्ने खालका कुराहरू गर्दै आएका छौँ। जेठ महिनाका लागि पनि विभिन्न वाणिज्य ब्याङ्कहरूले आफ्नो नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। उनीहरूले नयाँ ब्याज दर सार्वजनिक गरेका छन् त्यो इम्पोर्टेन्ट होइन, उनीहरूले नयाँ ब्याज दर घटाएर सार्वजनिक गरेका छन् त्यो इम्पोर्टेन्ट हो। अघिल्लो महिना औसतमा 7.14 रहेको ब्याज दर यसपालि भने घटेर 7.6 मा कायम भएको छ। यो बजारको लागि निकै सुखद कुरा हो। अझ अर्को एस्पेक्टले हामीले हेर्छौँ भने बजारमा ऋण प्रवाह अर्थात् कर्जा प्रवाह पनि यसपालि बढेर गएको देखिन्छ। सेयर धितो कर्जा पनि यसपालि केही बढेको छ र त्यो एस्पेक्टले हामीले हेर्छौँ भने लगानीकर्ताहरूको कस्ट अफ क्यापिटल अर्थात् ब्याजदर कम भइरहँदा कस्ट अफ क्यापिटल घटेको हुनाले पनि उनीहरू केही धितो लिनको लागि अर्थात् ऋण लिनको लागि आकर्षित भएको र सेयर बजारमा लगानी गर्नका लागि केही आकर्षित हुन सक्ने कुराहरू हामीले देख्न सक्छौँ। जसरी ब्याजदर घटिरहेको छ, घटेर एक डिजिटमा आइसकेपछि पनि अहिले 7.6 अङ्कमा आइसकेको छ। त्यो हिसाबले हामीले हेर्छौँ भने बजारको नयाँ बुलिस यात्राको लागि यो भने एउटा फाउन्डेसन हुन सक्छ। यसले नयाँ यात्राको लागि पूर्वाधार बनाइरहेको छ भन्दाखेरिमा फरक नपर्ला। अब म तपाईँलाई एउटा खुसीको खबर सुनाउँछु। खुसीको खबर के छ भने जेठ 1 गतेबाट लागू हुने गरी ब्रोकर कमिसन भने घट्ने भएको छ। हामीले लामो समयदेखि उठाउँदै आएको यो माग, जसरी कि ब्रोकर कमिसन घटोस् भनेर जति पनि लगानीकर्ताहरूले आन्दोलन गर्नुभएको थियो, फाइनल्ली त्यो भने पुरा भएको छ। पिएससीका अनुसार जति पनि विद्यमान कायम भएको ब्रोकर कमिसन थियो त्यसमा 10% घटेर आएको छ, अर्थात् नयाँ ब्रोकर कमिसन भने पहिले भन्दा 10% कम हुनेछ। अब हेर्छौँ भने लगानीकर्ताहरूले मात्र बढीमा अधिकतम 0.36% सम्म ब्रोकर कमिसन तिर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरिमा के देखियो भने नियामक निकायहरूले लामो समयदेखि लगानीकर्ताहरूले उठाएको माग बिस्तारै पुरा गर्दै गएको हो कि जसरी ब्रोकर कमिसनहरूका कुराहरू आइरहेका छन्, घटिरहेको छ, त्यो हिसाबले पनि नयाँ बुलिस यात्राको लागि पूर्वाधार बनिरहेको छ। अर्थात् त्यसले आगामी दिनमा बजारलाई राम्रो नै गर्छ, लगानीकर्ताहरूलाई एट्र्याक्ट नै गर्छ भन्ने खालका कुराहरू भने हामीले गर्न सक्छौँ। जसरी 10% ब्रोकर कमिसन घटेपछि एउटा खालको बजारमा चाम पनि देखिएको छ। तर एउटा कुरा के हो भने यसरी ब्रोकर कमिसन घट्यो भन्दैमा लगानीकर्ताहरूले धेरै ट्रेड लिने अर्थात् उनीहरूले धमाधम किन्न थाल्ने भन्ने हुँदैन। बिस्तारै यसको चेन्जहरू भने देखिन सक्छ। अहिलेको टाइममा पोलिटिकल कुराहरू, अरू आर्थिक कुराहरू सबैलाई समेटेर लगानीकर्ताहरूले लगानी गर्छन्। तर ब्रोकर कमिसन घट्नु नै बुल आउनको लागि चाहिएको पूर्वाधार यो भएन भने बजार बढ्दैन भन्ने खालका कुराहरू थिएनन्। यति कुरा बुझौँ कि ब्रोकर कमिसन घटेको छ, यसले बजारलाई राम्रो गर्छ, तर यही कुरामा धमाधम ट्रेड लिने, धेरै ट्रेड लिने भन्ने खालका कुरा बजारमा हुँदैनन्। यो कुराहरू सोचेर लगानी गर्नुहोला। तपाईँले लगानी गरिरहँदा बजारमा आउने कुनै पनि गुड न्युज छ भने त्यो गुड न्युजको इम्प्याक्ट कति ठुलो हो, त्यसले बजारमा लङ टर्म वा सर्ट टर्ममा के कस्तो असर गर्छ र त्यो गुड न्युजमा कतै पुराना मान्छेहरूले चाहिँ प्रफिट बुक गर्ने त होइनन्, भन्ने खालका कुराहरू सोचेर लगानी गर्नुहोला। तपाईँको लागि यो गुड न्युज यसरी राख्न चाहे। भर्खर मात्र नेपाल राष्ट्र ब्याङ्कले मिड अप्रिलको म्याक्रो इकोनोमिक इन्डिकेटरहरू सार्वजनिक गरेको छ। यदि तपाईँले नेपाल राष्ट्र ब्याङ्कको पेजमा गएर हेर्नुहुन्छ भने त्यहाँ भर्खर अहिलेको नेपालको करेन्ट म्याक्रो इकोनोमिक इन्डिकेटरहरू र त्यसमा विभिन्न आर्थिक सूचाङ्कहरू त्यहाँ प्रस्तुत गरिएको छ। र ओभरअलमा हामीले हेर्दाखेरिमा ती इन्डिकेटरहरू हेर्छौँ भने नेपालको आर्थिक सूचाङ्कहरू सुध्रदो अवस्थामा छ। अर्थतन्त्रको एक्सटर्नल फ्याक्टर अर्थात् बाह्य पक्षलाई हामीले हेर्छौँ भने त्यो निकै सुध्रिएको छ र त्यसले आगामी दिनहरूमा नेपाली सेयर बजार वा अर्थतन्त्रमा राम्रो नै गर्ने आधारहरू बनेको छ। यदि हामीले कन्ज्युमर प्राइस इन्डेक्स हेर्छौँ भने त्यो करिब करिब अघिल्लो वर्षको तुलनामा 7.7बाट झरेर 4.6मा आइसकेको छ। त्यो निकै राम्रो हो, अर्थात् फेनोमेनल चेन्ज हो। यसरी हेर्दा के देखिन्छ भने नेपाल राष्ट्र ब्याङ्कका अनुसार नेपालमा त्यस्तो हालको लागि भने कुनै पनि खालको इन्फ्लेसनरी प्रेसर देखिँदैन र यसले के पनि बुझ्न सकिन्छ भने हालसाल नेपाल राष्ट्र ब्याङ्कले ब्याज दरलाई बढाएर लाने खालका कुराहरू भने खासै देखिँदैन। र यसरी हेर्दा हाम्रो कन्ज्युमर प्राइस इन्डेक्स जसरी घटिरहेको छ त्यो कुराले पनि हामीलाई के जनाउँछ भने हामीलाई इन्फ्लेसन अर्थात् मुद्रास्फीतिको खासै समस्या छैन र अर्थतन्त्रमा मुद्रास्फीतिको जब प्रेसर हुँदैन त्यसले अर्थतन्त्रलाई राम्रो नै गर्छ, त्यसले एउटा बुलिस यात्राको नयाँ आयामहरू थप्न सक्छ भन्ने खालका कुराहरू हामीले गर्न सक्छौँ। यता यदि हामीले हेर्छौँ भने जसरी विभिन्न युवाहरू देशबाट बाहिर गइरहेका छन्, उनीहरूले त्यहाँ विभिन्न एक्टिभिटिज गरिरहँदा उनीहरूले देशमा पठाउने रेमिटान्स भने बढेर गएको छ। र यदि हामीले रेमिटान्सलाई मात्रै हेर्छौँ भने क्लियरली करिब 19.8% राइज हामीले रेमिटान्समा देख्न सक्छौँ। यसरी रेमिटान्स बढिरहँदा देशभित्र पैसा आइरहेको हुनाले यसलाई हामीले सबल पक्ष मान्न सक्छौँ। देशको ढुकुटी बढ्दैछ, अझ भनौँ विदेशी सञ्चित पनि हाम्रो बढ्दैछ भन्ने खालका आधारहरू यहाँबाट बनाउन मिल्छ। र अर्कोतर्फ हेर्छौँ भने ब्यालेन्स अफ पेमेन्टले पनि अर्थतन्त्रमा निकै महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले यदि हामीले ब्यालेन्स अफ पेमेन्ट हेर्छौँ भने करिब करिब 365.16 अर्ब बराबरको हामी पोजिटिभमा छौँ, अर्थात् सरप्लसमा छौँ। यसरी हेर्ने हो भने हाम्रो ट्रेड जति पनि हामीले ट्रेड लिइरहेका छौँ त्यो ट्रेडबाट अझ भनौँ इन्टरनेसनल ट्रेडबाट जति पैसा हामीले विदेशमा पुर्याएका छौँ त्योभन्दा बढी पैसा देशमा भित्राउन सफल भएका छौँ। यो निकै सबल पक्ष हो। यसले नै हाम्रो अर्थतन्त्रको मेरुदण्ड बलियो छ, हामी अर्थतन्त्रमा बलिया छौँ र अर्थतन्त्र निकै सुध्रिँदैछ भन्न सक्ने आधारहरू बन्नेछन्। तर एउटा कुरा यदि हामीले हेर्छौँ भने गभर्मेन्टको अर्थात् सरकारको जति पनि खर्च छ त्यो उसको आम्दानी भन्दा निकै बढी छ। यो भने एउटा नेगेटिभ एस्पेक्ट रहेको छ। यो नेगेटिभ एस्पेक्ट अझै पनि सुध्रिसकेको छैन। खर्च सरकारले बढी गर्ने तर आम्दानी भने अर्थात् रिभिन्यूको सोर्सहरू भने उसले त्यसरी जुटाउन नसक्ने भएकाले अलिकति अर्थतन्त्रको यो एउटा पक्ष भने नराम्रो छ। यी कुराहरूलाई लगानीकर्ताहरूले सोचेर लगानी गर्दा बेटर होला। र अब यसरी आर्थिक सूचाङ्क सुध्रिरहँदा, रेमिटान्स बढिरहँदा, इन्फ्लेसन घटिरहँदा, ब्यालेन्स अफ पेमेन्ट राम्रो भइरहँदा अब तपाईँ भन्नुहोस् कि नेपालको बजार कता जान सक्छ त? यो सब कुरालाई हेर्दा अब आउने दिनहरू कस्तो होला नि त? कोभिडको समयमा जब अर्थतन्त्र केही थलथलियो त्यसपछि भने नेपाल राष्ट्र ब्याङ्कले एउटा टाइट पोलिसी लिएको थियो। त्यो टाइट पोलिसी लिएपछि नेपाली सेयर बजार लगातार खस्दै गयो, त्यसपछि बढ्न सकेको भने छैन। तर यदि हामीले अहिलेको परिवेश हेर्छौँ भने त्यति बेलाको परिवेश र अहिलेको परिवेश केही फरक छ। त्यति बेला आर्थिक सूचाङ्कहरू केही नराम्रा थिए, तर अहिले भने हरेक मौद्रिक नीतिको समीक्षामा आर्थिक सूचाङ्कहरू राम्रा आएका छन्। त्यो हिसाबले हामीले हेर्छौँ भने अब बन्ने मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कले केही खुकुलोपना देखाउला, अर्थात् केही सहज वातावरण सिर्जना गर्ला भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। सो यो जति पनि मैले मौद्रिक नीति र यो इकोनोमिक इन्डिकेटरहरूको बारेमा भने यसको सार के हुन सक्छ भने अब बन्ने मौद्रिक नीतिमा हामीले केही खुकुलोपना देख्न सक्लाौँ, त्यो जति पनि क्यापहरू लगाएका छन् त्यो क्यापहरू हट्न सक्ला र जोखिम भारहरू घट्न सक्लान्। तर अहिले हालसाल यो समीक्षामा भने ती परिवर्तन गरिसकेको छैन, जुन कुरा मैले अगाडि पनि बताइसकेको छु। आर्थिक सूचाङ्कहरू त सुध्रिए, तर एक्साइटेड भइहाल्नुपर्ने कुराहरू भने छैनन्, किनकि धितोपत्र बोर्डका अध्यक्ष अझै पनि कोही नियुक्त भइसकेका छैनन् र नीति तथा कार्यक्रममा पनि मात्र एक लाइनमा पुँजी बजारलाई सम्बोधन गरिएको छ। त्यसरी हामीले हेर्छौँ भने पुँजी बजारका समस्याहरू तत्काल सल्भ होलान्, अर्थात् ती कुरालाई नेपाल सरकारले सिरियसली लिग्ला भन्ने आधार बनिसकेका छैनन्। यो कुरा मैले तपाईँलाई प्रष्ट बताइदिनु पर्ने मेरो धर्म हो र यो कुराहरू बताउँदै अब लागौँ टेक्निकल एनालाइसिस।
बजारको चिरफार।
यदि हामीले टेक्निकल्ली बजारलाई हेर्छौँ भने यो हप्ता बजारमा सुखद अवस्था रह्यो। यो हप्ता बजार एउटा डिमान्ड जोनमा पुगिसकेपछि हामीले बजार माथि जान्छ कि भनेर जसरी एक्सपेक्ट गरेका थियौँ त्यसरी नै बजार माथि गएको अवस्था छ। र अर्को कुरा, बजारमा प्राइसलाई यसपालि भोल्युमले रेस्पेक्ट गरेको छ। यदि तपाईँले हेर्नुहुन्छ भने त्यहाँ के देख्नुहुन्छ भने जब जब प्राइस बढ्दै गइरहेको छ त्यसपछि भोल्युम पनि एउटा हिसाबले बढी नै रहेको अवस्था हामीले यहाँनिर देख्न सक्छौँ। र यो कुरालाई हामीले एनालाइज गर्ने हो भने एउटा कुरा के क्लियर हुन्छ भने जसरी प्राइस बढिरहेको छ त्यसरी भोल्युम बढिरहँदा लगानीकर्ताहरू पनि केही आकर्षित भएको, जसरी बजार बढ्दै गइरहेछ त्यसरी नै लगानीकर्ताहरू पनि इन्ट्री लिनको लागि केही एक्साइटेड भइरहेको कुरा हामीले बजारबाट देख्न सक्छौँ। र डाउ थ्योरी अनुसार पनि बजारलाई हेर्छौँ भने पहिले पहिले जसरी हामीले भनिन्छ कि 1800 देखि 2200 को रेन्जमा लामो समयदेखि बजार छ भनेर जसरी भनिन्छ त्यसरी अब त्यो 1800 भने 1950तिर सरेको कुरा हामीले क्लियरली देख्न सक्छौँ। अघिल्लो पालि 1950 आसपास आएर फेरि पनि माथि गएको बजार फेरि पनि जब घट्यो तब फेरि 1950मा आइसकेपछि माथिल्लो यात्रा फेरि पनि तय गरेको छ। अब यसरी माथिल्लो यात्रा तय गरिरहँदा के 2200 तोड्छ कि तोड्दैन भन्ने कुराहरू भने हेर्नै बाँकी छ। तर यदि हामीले डिफ्रेन्ट इन्डिकेटरहरू लगाएर हेर्छौँ भने यदि बोलिन्जर ब्यान्डलाई हामीले मेनली हेर्छौँ भने त्यसमा के देखिन्छ भने जब डिमान्ड जोनलाई छोयो त्यति बेला बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई टच गरेको थियो र त्यसपछि बढिरहँदा भने यसले मिडल ब्यान्डलाई पनि ब्रेकआउट दिएर त्योभन्दा माथि गएको अवस्था छ। र जब यो चाहिँ करिब करिब अप्पर ब्यान्डमा पुगेको छ त्यसपछि भने एउटा खालको करेक्सन देखिएको छ। तर एउटा कुरा तपाईँ हामी जस्ता लगानीकर्ताले के ध्यान दिनुपर्छ भने यसले जबसम्म अप्पर ब्यान्ड छोड्दैन तबसम्म नेगेटिभ भइहाल्नुपर्ने एस्पेक्ट भने बजारमा देखिएको छैन। र अहिले पनि यदि तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डलाई अझै पनि टच नै गरिरहेको छ र बोलिन्जर ब्यान्ड अझै पनि न्यारो छ। र यसरी माथि अप्पर एन्डमा भइरहँदाखेरिमा यदि बोलिन्जर ब्यान्ड ओपन भएर त्यो अलिकति केही अहिले जसरी न्यारो छ त्यो जब ओपन हुन्छ र ओपन भएर माथि लाग्दाको बेलामा यदि प्राइसले माथि सपोर्ट गरेर जान्छ र बढ्छ भने र त्यसलाई यदि भोल्युमले साथ दिन्छ भने बुझ्नुहोस् कि त्यो अझ स्ट्रङ र्याली भएर जानेछ र त्यो अवस्था अझै पनि भ्यालिड छ, त्यो अवस्था तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को तरिकाले यदि हामीले एमएससीडी लगाएर हेर्छौँ भने बजारमा के देखिन्छ भने अघिल्लो पालि जसरी अलिकति झुक्काउने खालको बाई सेलको सिग्नल यसले दिइरहेको थियो, अहिले भने अलिकति केही स्थिर भएर बाई सिग्नल दिइरहेको अवस्था एमएससीडीमा देखिन्छ। र यदि हामीले हिस्टोग्राम पनि हेर्छौँ भने एउटा सर्ट टर्ममा थोरै रिटेस्ट भएको थियो, त्यसपछि भने अहिले यदि हामीले हिस्टोग्रामलाई मात्रै हेर्छौँ भने पनि हिस्टोग्राम पोजिटिभ छ, हिस्टोग्राम पोजिटिभ भएर माथि बढिरहेको छ र बाई सिग्नल मजाले भ्यालिड छ। त्यो कुरालाई पनि लगानीकर्ताहरूले ध्यान दिनुहोला। आरएसआईलाई पनि एउटा इम्पोर्टेन्ट इन्डिकेटरको रूपमा मानिन्छ र आरएसआई जब 50 वा 60 भन्दा माथि छ त्यति बेला भने एउटा खालको बुलिस र्याली चलिरहेको छ, बजार अलिकति स्थिर छ र लगानीकर्ताहरू पनि लगानी गर्ने मुडमा छन् भन्ने कुरा क्लियर हुन्छ। र अहिलेको नै परिवेश पनि यदि हामीले हेर्छौँ भने करिब करिब 56 को आसपासमा आरएसआई छ र यसले के पनि जनाउँछ भने 50 भन्दा माथि र अझ भनौँ 60 क्रस गरेर माथि जान्छ भने यसले बजारमा थप पोजिटिभ एस्पेक्टहरू ल्याउन सक्छ भन्ने कुराहरू देख्न सक्छौँ। तर हामीले लामो समयदेखि लगानीकर्ताहरूलाई के भनिरहेका छौँ भने तपाईँले नेप्से हेरेर लगानी नगर्नुहोस्, किनकि यो टाइममा नेप्से भन्दा पनि डिफ्रेन्ट सेक्टरमा डिफ्रेन्ट मुभहरू देखिरहेका छन्। कतिवटा सेक्टर त बुलिस देखिन्छन्, किन पनि बुलिस देखिन्छन् भने त्यसमा राम्रो पर्फर्म गरिरहेका छन् डिफ्रेन्ट सेक्टरहरूले। यदि हामीले हेर्छौँ भने ती सेक्टरहरूभित्रका पनि यदि हामीले स्क्रिप्टहरू हेर्छौँ भने तिनीहरूले 50% भन्दा माथिको राइज पनि दिइसकेका छन्। डिफ्रेन्ट सेयरहरू छन्। यदि तपाईँ राम्रो लगानीकर्ता हुनुहुन्छ भने तपाईँले राम्रो अध्ययन गरेर ती सेयरहरू छान्न जान्नुपर्छ। तर सेक्टर वाइज चाहिँ राम्रो पर्फर्म गरेका सेक्टरहरू टन्नै छन्। आउनुहोस् ती सेक्टरहरूको पनि केही चर्चा गरौँ। यदि अहिलेको बजारमा हेर्नुहुन्छ भने सबैभन्दा एक्साइटेड भएको अर्थात् सबैभन्दा राम्रो देखिएको र अझ भनौँ राम्रो रिटर्न दिइरहेको सेक्टर हो माइक्रो फाइनेन्स। यदि माइक्रो फाइनेन्सलाई एनालाइज गर्ने हो भने यसमा के देखिन्छ भने हरेकपल्ट एउटा खालको higher high higher high higher low बनाउँदै गइरहेको कुरा हामीले बजारमा मजाले देख्न सक्छौँ। यो पोइन्टतिर जब एउटा सप्लाई जोन थियो त्यो सप्लाई जोनमा आइसकेपछि बजार अलिकति लडखडाएको थियो, त्यहाँभन्दा माथि जाँदैन कि भन्ने खालका डरहरू त्यति बेला बजारमा देखेको थियो। तर जसरी यो बटमभन्दा माथि बटम सरेपछि त्यहाँनिर एउटा खालको के देखियो भने जब यो खस्यो त्यसपछि भने यो एउटा डिमान्ड जोनभन्दा तल भने आउन सकेन। त्यसले गर्दा पनि बजारले अलिकति माइक्रो फाइनेन्सलाई माथि पुस गरेर लग्यो र यो कुराबाट एउटा के पनि क्लियर हुन्छ भने लङ टर्ममा यहाँ एउटा रेसिस्टेन्स थियो, त्यही एउटा सप्लाई जोनमा लङ टर्मको रेसिस्टेन्सलाई यसरी ब्रेकआउट दिएर त्यसलाई रिटेस्ट गरेर फेरि पनि घट्न लाग्दा त्यहीँनिर उसले सपोर्ट लिएर त्यसपछि फेरि पनि माइक्रो फाइनेन्सले माथिको यात्रा तय गरेको छ। यसरी हेर्दा एउटा खालको सानो सानो करेक्सनहरू बिचमा आइरहेको छ र लगानीकर्ताहरूले यो करेक्सनलाई के भनेर बुझ्नुपर्छ भने जति जति करेक्सन आउँछ त्यसमा हामी चाहिँ इन्ट्री गर्ने अपर्च्युनिटी हो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। हरेक घटाइलाई एउटा इन्ट्री पोजिसनको लागि एउटा अपर्च्युनिटी हो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यही अनुसार आफ्नो स्ट्राटेजीहरू बनाएर माइक्रो फाइनेन्स किन्न सक्नुहुन्छ। र अहिले अर्को कुरा के पनि देखियो भने अब आउने मोनिटरी पोलिसीहरूमा पनि केही माइक्रो फाइनेन्सको लागि राम्रो एस्पेक्टहरू आउँदैछन् कि भनेर सोच्न सकिने आधारहरू छन् र ती कुराले गर्दा पनि लङ टर्मलाई पनि केही लङ टर्मलाई पनि तपाईँले माइक्रो फाइनेन्समा आफ्नो लगानी लगाउन सक्नुहुन्छ, किनकि त्यसमा राम्रो प्रतिफल दिने खालका कुराहरू भने यसमा देखिएका छन्। तर एउटा कुरा के बुझ्नुहोस् भने माइक्रो फाइनेन्स यसरी बढिरहँदा पछाडि देखिएको जुन एनपिएलको कुरा छ त्यसमा रिस्ट्रक्चरिङ र रिसेड्युलिङका कुराहरू भने त्यहाँ छँदैछन्। ती कुरालाई पनि अलिकति जोडेर इन्टिग्रेट गरेर तपाईँले लगानी गर्नुहोला। लामो समयदेखि अर्को इन्ट्रेस्टिङ देखिएको सेक्टर हो डेभलपमेन्ट ब्याङ्क। यदि तपाईँले डेभलपमेन्ट ब्याङ्कलाई हेर्नुहुन्छ भने यो च्यानलमा जुन हामीले यहाँ च्यानल देखाइरहेका छौँ यो च्यानलमा हिँडिरहेको पनि लामो समय भइसक्यो र एउटा कुरा के देखिन्छ भने एउटा हाई भन्दा अर्को हाई माथि बनेको छ। लङ टर्मको लागि पनि यदि तपाईँले हेर्नुहुन्छ भने त्यसमा के देखिन्छ भने एउटा हाई भन्दा अर्को हाई माथि बनिरहेको छ, त्योभन्दा माथि बनिरहेको छ र यो हिसाबले पनि अब योभन्दा माथि अर्को हाई बन्ने प्रोबेबिलिटी छ कि भनेर हेर्न सकिने आधारहरू छन्। र यो जोनमा लङ टर्मदेखि एउटा साइडवेज पनि देखिन्छ। के देखिन्छ भने यो जुन हामीले एउटा रेसिस्टेन्स लगाएका छौँ यो रेसिस्टेन्सको पोइन्टमा आइसकेपछि भने एउटा खालको करेक्सन आइरहेको हो, नौलो होइन। र यही कुरा हिजो अस्तिको मार्केटमा पनि देखिएको छ र त्यो एउटा सप्लाई जोनमा आइसकेपछि एउटा सानो करेक्सन भने देखिएको छ। र एउटा हेर्नुपर्ने छुटाउनै नहुने कुरा के छ भने जसरी एउटा न्यारो बुलिन्जर ब्यान्ड थियो त्यो भने केही वाइड भएको छ र माथिल्लो रेन्जलाई समातेर बजार माथि हिँडिरहेको छ र लास्ट टु ट्रेडिङ डेमा एउटा खालको करेक्सन आइरहेको छ। अब त्यो करेक्सन हेरेर डराइहाल्नुपर्ने अवस्था छैन, किनभने जबसम्म यो 4006 तिरको रेन्ज एउटा छ त्यो 4006 तिर जसरी एउटा डिमान्ड जोन छ त्यो डिमान्ड जोनभन्दा तल नआउँदासम्म, लास्ट स्विङको त्यो पोइन्टभन्दा लास्ट स्विङको बटमभन्दा तल नआउँदासम्म तपाईँ आत्तिनुपर्ने अवस्था छैन। यदि तपाईँले यो घटाइमा पनि यदि त्यो डिमान्ड जोनमा आइपुग्छ भने तपाईँले यो पोइन्टतिर आइपुग्दाखेरिमा तपाईँले नयाँ इन्ट्री पोजिसनहरू लिन सक्नुहुन्छ र नयाँ हायर हाई बनाउन सक्ने प्रोभाबिलिटी पनि बढी छ। र अर्को कुरा भनेको यदि तपाईँसँग अहिले नै यी सेयरहरू एक्जिस्ट गर्छन् अर्थात् डेभलपमेन्ट ब्याङ्कका सेयरहरू छन् भने बेचिहाल्नुपर्ने अवस्था भने छैन, तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ। तर यदि यो डिमान्ड जोनलाई रेस्पेक्ट गर्दैन भने तपाईँहरूले बेच्ने खालका स्ट्राटेजीहरू पनि बनाउन सक्नुहुन्छ। अर्को राम्रो देखिएको सेक्टर हो फाइनेन्स। यदि तपाईँले लामो समयदेखि नेपाली सेयर बजारमा लगानी गरिराख्नु भएको छ भने जसरी यो बेरिस टाइममा पनि एउटा राम्रो रिटर्न दिन सफल एउटा सेक्टरको रूपमा हामीले फाइनेन्स सेक्टरलाई लिन सक्छौँ। र फाइनेन्स सेक्टरलाई यदि हामीले हेर्छौँ भने यसमा के देखिन्छ भने एउटा जसरी यसले हरेकचोटि हायर हाई हायर हाई बनाउँदै माथि भएको एउटा सप्लाई जोनलाई ब्रेक गर्दै नै माथि बढिरहेको अवस्था यसमा हामीले देख्न सक्छौँ। फाइनेन्समा पनि एउटा कुरा के भन्न सकिन्छ भने जब जब यसमा करेक्सन आइरहेको छ त्यो करेक्सन एउटा बाइङ अपर्च्युनिटी हो भनेर भन्न सकिने आधारहरू मस्तै छन्। र एउटा लङ टर्मको एउटा स्ट्रङ रेसिस्टेन्सलाई पनि ब्रेक गरेर जब बजार माथि गयो त्यसपछि भने हायर हाई क्रिएट गर्दै गइरहेको अवस्था बजारमा देखिन्छ। तर एउटा यो पोइन्टमा आइसकेपछि एउटा खालको करेक्सन हामीले देख्यौँ, त्यो करेक्सन पछि फेरि पनि राइज हुन खोजिरहेको, फेरि पनि उठ्न खोजे जस्तो अवस्था फाइनेन्स सेक्टरमा हामीले देख्न सक्छौँ। र एउटा कुरा के क्लियर हुन सकिन्छ भने यदि हामीसँग फाइनेन्स सेक्टरको सेयरहरू छ भने यो पोइन्ट जुन मैले देखाएँ 2010 2100 अर्थात् 2100 तिरको एउटा रेन्ज जबसम्म ब्रेक गर्दैन अर्थात् लास्ट स्विङको यो लो पोइन्टलाई ब्रेक गर्दैन तबसम्म तपाईँ हामीले सेल गरिहाल्नुपर्ने अवस्था छैन। तर त्यो डिमान्ड जोनमा आइसकेपछि यदि बजार अडिन खोज्छ र फेरि माथि जाने खालको वातावरण त्यहाँ सिर्जना हुन्छ भने बाइङ पोजिसन लिन मिल्छ र तपाईँले बाइङ पोजिसन लिएर पनि मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको यसमा के पनि देखिन्छ भने बोलिन्जर ब्यान्ड केही माथि फर्किएको छ र माथिल्लो रेन्जलाई समातेर हिँड्ने प्रयास गरिरहँदा अहिले भने एउटा करेक्सन आएर मिडल ब्यान्डमा छ।
यदि मिडल ब्यान्डलाई ब्रेक गर्दैन, त्यसलाई रेस्पेक्ट गरेर फेरि माथि जान्छ भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई फेरि पनि समातेर एउटा खालको र्याली दिन सक्ने सम्भावना फाइनेन्स सेक्टरमा देखिन्छ। र अर्कोतर्फ यदि ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर यो हप्ता बढ्न खोजेको थियो, एक दिन बढ्न खोजेको थियो, तर त्यसलाई खासै साथ दिन भने सकेन र ब्याङ्किङ सेक्टर त्यसरी बढ्न नसक्दा लोवर लो पोइन्टबाट त केही माथि गएको छ, तर त्यसरी बढिहाल्ने अर्थात् बढिसकेको अवस्था भने त्यहाँ सिर्जना भएको छैन। र यदि तपाईँले लङ टर्मलाई सोच्नु भएको छ भने ब्याङ्किङका विभिन्न कुराहरू अहिलेको मोनिटरी पोलिसीको रिभ्यूले पनि सपोर्ट गर्ने हुनाले उनीहरूको मुनाफा र अझ भनौँ प्रोफिटेबिलिटीहरू पनि बढ्ने खालका कुराहरू देखिएको हुनाले हामीले के पनि भन्न सक्छौँ भने यदि अर्थतन्त्र चलायमान भयो भने ब्याङ्किङ सेक्टर पनि चलायमान हुन्छ र त्यसले लङ टर्ममा फाइदा गर्ने हुनाले तपाईँ सर्ट टर्ममा भन्दा पनि अलिकति ब्याङ्किङ सेक्टरमा चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने डिफ्रेन्ट कम्पनी त फेस भ्यालु अर्थात् बुक भ्यालुको एउटा पोइन्टतिर पनि छन् र त्यो कुरा पनि तपाईँले हेरेर लगानी गर्न सक्ने सम्भावनाहरू बन्न सक्छन्। यदि अरू सेक्टरहरू जस्तै कि हाइड्रो, नन लाइफ, लाइफ र होटल सेक्टरलाई हेर्नुहुन्छ भने त्यसमा पनि कहानी एउटै देखियो। यो हप्ता बढ्न खोज्यो, एक दिन होटल बढ्न खोज्यो, एक दिन चाहिँ तपाईँको हाइड्रो बढ्न खोज्यो, तर खासै त्यसमा चाहिँ एउटा खालको चाम देखिएन। भोलिपल्ट नै अलिकति खालको सप्लाईहरू हामीले देख्न सक्यौँ र बढ्न त खोजेको तर बढ्न नसकेका सेक्टरहरू भने यिनीहरू रहेका छन्। र लाइफ र नन लाइफमा त स्टिल त्यस्तो खासै चाम देखिएको छैन, तिनीहरू बढिसक्लान् भन्ने आधार बनेका छैनन्। तर अब जसरी माइक्रो, हाइड्रो, म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरू बढिसके अब त्यसको पालो चाहिँ इन्सुरेन्सतिर आउन सक्छ कि भन्ने खालका सम्भावनाहरू पनि छन्। त्यो कुरालाई पनि अलिकति ध्यानमा राखेर लगानी गर्नुहोला। र यसरी लगानी गरेर जति पनि हामीले चार्ट प्याटर्नहरू तपाईँलाई देखायौँ यी सबै भने बाई अर सेल रिकमेन्डेसन होइनन्। आफ्नो स्ट्राटेजी तपाईँ आफै बनाउन सक्नुहुन्छ र ती स्ट्राटेजीहरू बनाएर तपाईँले लगानी गर्न सक्नुहुन्छ। र अन्तिममा म के भन्न चाहन्छु भने यो हप्ता धेरै जति पनि कुराहरू आए त्यो अलिकति पोजिटिभ आए। यदि तपाईँले हेर्नुहुन्छ भने मौद्रिक नीति पनि नराम्रो आएन र ब्याज दर राम्रो आयो। नीति तथा कार्यक्रममा पनि के भनिएको छ भने सेयर बजारलाई अलिकति प्राथमिकतामा राख्ने र सेयर बजारका समस्याहरू सुल्झाउने भन्ने खालका कुराहरू आए। र आर्थिक सूचाङ्क हेर्नुहुन्छ भने पनि ती निकै सुध्रदो अवस्थामा आएका छन्। र यो सबै कुरालाई एक ठाउँमा राखेर र टेक्निकल एनालाइसिसका इन्डिकेटरहरूलाई तपाईँले हेर्नुहुन्छ भने त्यसमा पनि बाई सिग्नल छन् र राम्रो एस्पेक्टहरू देखिएका छन्, डिफ्रेन्ट पर्फर्मिङ सेक्टरहरू पनि छन्। यो सब कुरालाई हेर्दाखेरिमा अबको केही हप्ता अर्थात् अब आउने हप्ता र अबका केही दिनहरू भने केही सुखद होलान् भन्न सकिने अवस्था छ। र यो कुरालाई एनालाइज गरेर तपाईँले कुन सेयरमा तपाईँको पैसा लगानी गर्दा बेटर होला र अझ भनौँ डाइभर्सिफाई गरेर कसरी लगानी गर्दा राम्रो होला त्यो स्ट्राटेजी तपाईँ बनाउन सक्नुहुन्छ। आजको लागि बजारको चिरफार यति नै। हस्त म दिनेश पाठक पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि भेट्नेछौँ। अर्थ संसारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।